रवि दाई नमस्ते।
नमस्ते।
अनि यो देशका अरू नेता चाहिँ के गरिरहेका छन्?
अरू त चुनाव मात्र लडिरहेका छन्।
होइन, देश बनाउनु छोडेर चुनाव लडिरहेका छन्। अनि तपाईँ चाहिँ कोसँग लडिराख्नु भएको छ नि?
म षड्यन्त्रकारीहरूसँग प्रत्येक दिन लडिरहेको छु।
होइन, त्यसो गर्दा चुनाव जित्नुहुन्छ कि षड्यन्त्रकारीलाई जित्नुहुन्छ?
चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु।
ए, अनि यो देशलाई चाहिँ कति वर्षभित्र परिवर्तन गर्न सक्नुहुन्छ नि?
5 वर्षभित्र।
हो र? अनि अहिलेका यी बाजे नेताहरू चाहिँ कस्ता छन् नि?
यति पापी छन् यिनीहरू नि।
एकदम सही हो। अनि तपाईँले जित्नुभयो भने कतिवटा मन्त्रालय चलाउनुहुन्छ नि?
मात्र 13वटा मन्त्रालय चलाउँछौँ।
अनि 13वटा मन्त्रालय चलाएर मात्रै यी भ्रष्टाचारीहरूलाई जनताले खोजेको जस्तै ठाउँ को देखाउँछ नि?
रातारात गरेर म देखाइदिन्छु।
हो र? अनि ज्ञानेन्द्र सर, यसमा तपाईँको पहिलो समर्थन चाहिँ कसलाई हुन्छ नि?
रवि लामिछानेलाई हुन्छ।
आमामा, हो र? अनि त्यसो भए भन्नुहोस् त, नेता कस्तो हुनुपर्छ?
नेता भनेको यस्तो हुनुपर्छ।
होइन, कस्तो?
जसले देशको भविष्य बोक्न सकोस्, कोर्न सकोस्। तर अहिलेका स्थापित दलका नेताहरू जसको आफ्नै भविष्य 4, 5 र 10 वर्ष होला, उहाँहरूले 80 वर्षको नेपाल कसरी कोर्न सक्नुहुन्छ?
यस्तै खाले अरू भिडियो हेर्न मेरो प्रोफाइलमा आउनुहोस्। अनि अर्को भिडियो कोसँग बनाउनु पर्छ कमेन्ट गरिहाल्नुहोस् है।